काम चाहिँ वर्षैभरि चुनावै चुनाव। प्रधानमन्त्री के भन्नुहुन्छ? लोकतन्त्रमा जनतामा जाने जस्तो यस्तो राम्रो कुरो, योभन्दा राम्रो कुरै छैन, योभन्दा राम्रो कुरै छैन। जनतामा जान डराउनेहरूले विरोध गरिरहेछन्। हामी त लोकप्रिय कुरै भएन, हामी लोकप्रिय पनि कति कल्पना गर्नुहोस्। सुने तपाईँहरू नसुने भए सुन्ने मान्छेले हात उठाइदिनु होला। अब आउने चुनावमा त्यो पार्टी फोडेकै एक दुई दिनपछि भने अब आउने चुनावमा प्रत्यक्षतर्फ, प्रत्यक्षमा जम्मा 165 सिट छ, मकवानपुरमा दुईटा जस्तै यस्तै जोड्दै जोड्दै गएर 165 जम्मा, त्यसमा 120 सिट उहाँलाई चाहियो अरे। यो फोडेको फोडेपछि भइ हुँदो खाँदो यति राम्रो कम्युनिस्ट पार्टी फोडेपछि फोडेको कम्युनिस्ट पार्टी उहाँलाई कति चाहियो? प्रत्यक्षमा 120, जुन हामी एकजुट हुँदा पनि आएको थिएन। अनि समानुपातिकमा हामीले पाएको 33 लाख, अब उहाँलाई चाहियो पार्टी फुटेपछि 50 लाख, समानुपातिकमा 50 लाख अर्थात् 50 लाख मान्छेको भोट चाहियो, प्रत्यक्षमा 120 चाहियो भन्नुभयो। कुन बेला भन्दा फोडेपछि। अनि यही सपना यही भूमिका देखाएर हुन्छ, हुने कुरो हो त्यो। त्यस कारणले अर्को क्षति के भयो? कम्युनिस्ट पार्टीलाई क्षति भयो। अर्को क्षति के भयो? नेपाली जनताको समय श्रम खेर खेर जाने भयो, सुरक्षा निकायलाई चिन्ता बढ्ने भयो र नेपालको ढुकुटीबाट 30 अर्ब रुपियाँभन्दा बढी चुनावमा खर्च हुने भयो। नेपाली सरकारको ढुकुटीको, अरू पार्टीका व्यक्तिका त कता कता के के हुन्थ्यो त्यो छोड्यौँ, तपाईँ हाम्रो ट्याक्सबाट जम्मा भए पैसा 30 अर्ब रुपियाँ खर्च हुने भयो। उम्मेदवारले त मन लाए 1000 खर्च गर्ला, मन लाए 1 करोड नै गर्ला, मन लाए 10 करोड गर्ला, त्यो उसको कुरो हो। त्यो कोहीले गर्ला कोहीले नगर्ला, त्यो नि उसको खुसी हो। तर तपाईँ र मेरो ट्याक्सबाट गएको पैसा 30 अरब रुपियाँ यत्रो कोभिडको लडाइँमा औषधि किन्ने पैसा छैन, कसले चन्दा दिन्छ भनेर बसिरहेका छौँ, तर 30 अरब रुपियाँ जाने भयो। के के क्षति गर्यो यसले? अहिले रेडियोमा आएको बसहरू, के अरे टिभीमा आएको कुरा म तपाईँलाई सम्झाउँछु, मैले गलत बुझाए भए भन्नु होला। जनताले चुनेको प्रधानमन्त्रीलाई 5 वर्ष हटाउन पाइँदैन, अधिवेशनले चुनेको अध्यक्षलाई 5 वर्ष हटाउन पाइँदैन। कि मैले सुन्न गल्ती गरे हुनु पर्यो कि भनेको यही मैले सुनेको छैन। प्रधानमन्त्री आउने भए अर्को चुनाव कुर्नु पर्यो, किन जनताले चुनेको प्रधानमन्त्री, पार्टी अध्यक्ष हुने भए अर्को अधिवेशन कुर्नु पर्यो। विचार जाने काहीँ व्यवस्थै छैन। हो यहीँनिर झुट कुरो भने यही हो। प्रधानमन्त्रीलाई केपी ओलीलाई तपाईँहरूले भोट हाल्नुभयो, तपाईँहरूले भोट हाल्नुभयो प्रधानमन्त्री केपी ओलीलाई? मेरो श्रीमतीले मलाई भोट हालिनन्, मेरो श्रीमतीले, किन भन्दा मेरो निर्वाचन क्षेत्रमा उनको नाम थिएन। मेरो निर्वाचन क्षेत्रमा हेटौँडा 4 वडा नम्बर 4 1 नम्बर क्षेत्रमा पर्थ्यो, म 2 नम्बर क्षेत्रबाट उठेको। मेरो श्रीमतीले मलाई भोट हालिनन्। अर्कोलाई भोट दिने अधिकारै छैन, अधिकारै नभएको कुरो गर्ने। जनताले चुनेको प्रधानमन्त्री होइन, जनताले चुनेको नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीबाट विरोध खतिवडा, कृष्ण दाहाल, प्रचण्ड, माधव नेपाल, खड्ग ओली, वर्षमान पुन, भीम रावल जस्ता मान्छे हामी संसदमा धेरै जित्यौँ। को जित्यौँ? नेपाल कम्युनिस्ट पार्टीका हामी जस्ता मान्छे धेरै जित्यौँ। खड्ग ओली जितेको र प्रचण्ड जितेको र म जितेको उस्तै हो। चितवनको 3टा निर्वाचन क्षेत्रमध्ये एउटाबाट जितेको हो प्रचण्ड, यहाँको 2टा मध्ये एउटाबाट जितेको हो म, 5वटा निर्वाचन क्षेत्र 6वटा निर्वाचन क्षेत्रमध्ये एउटाबाट जितेको हो केपी ओली। त्यहाँभन्दा अरू कसले भोट हालेछ? मलाई कसले हालेछ? वीरगन्जको मान्छेले मलाई भोट हालेछ? दार्चुलाको मान्छेले मलाई भोट हालेछ? ताप्लेजुङको मान्छेले मलाई भोट हालेछ? यदि जनताले चुनेको उहाँलाई हो भने मलाई पनि जनताले चुने हो। हो चाहिँ सत्य के भन्दा देशभरिका मान्छेले नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई चुने, ती उम्मेदवारहरू धेरैले जिते। त्यो धेरै जितेको हुनाले नेपाल कम्युनिस्ट पार्टी ठुलो पार्टी भयो। ठुलो पार्टी भएको हुनाले संसदमा नेपाल कम्युनिस्ट पार्टीको संसदीय दल ठुलो दल भयो। त्यो ठुलो दल कसको भयो? नेपाल कम्युनिस्ट पार्टीको। अनि संविधानमा पनि नेपाल कम्युनिस्ट पार्टीको मान्छे प्रधानमन्त्री हुने भयो। नेपाल कम्युनिस्ट पार्टीको बैठकले खड्ग प्रसाद ओलीजीलाई प्रधानमन्त्री बनाउने भनेर पठायो।